यो म्यासअप हो नि त। चोली राम्रो पालपाली ढाकाको ट्याङ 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 ट्याङ।
खाइसक्नेले नै त सक्ने थिएछ नि अन्त।
ओ सक्यो।
रुइन्जेल भइसक्यो।
3, 2, 1 go। म यो भिडियोलाई चाहिँ दुई भागमा बाँड्दैछु आजको भिडियो। एउटा चाहिँ भ्लग हुन्छ र एउटा चाहिँ च्यालेन्ज भिडियो चाहिँ अर्कै हुन्छ। र जुन चाहिँ तपाईँले अहिले यो भ्लग हेर्नुहुँदैछ, यो भ्लगमा चाहिँ हल्का हाइलाइट मात्रै हुन्छ र यसको पुरा भिडियो च्यालेन्ज भिडियो, अनि च्यालेन्ज कसले जित्छ उसले चाहिँ टास्क दिन्छ।
हेलो।
हामीले चारजनालाई जे टास्क दिन्छ त्यही गर्नुपर्ने हुन्छ होइन। र त्यसको लागि चाहिँ तपाईँले म अर्को भिडियो अपलोड गर्नेछु, त्यसमा हेर्नु पाउनुहुनेछ र हेर्नु नभुल्नु होला। र गाइस, यो चाहिँ हो सिल्कवर्म। र अरू प्र्याङ्कमा चाहिँ तपाईँको लास्टको मान्छेलाई त्यसलाई प्र्याङ्क गर्छ भने आज चाहिँ हामी बिचको एकजना मान्छे, सेकेन्ड लास्टको मान्छेलाई गर्नु गइरहेको छौँ। तर उसलाई चाहिँ याद छैन, उसलाई चाहिँ भनेको छौँ हामी लास्टको मान्छे अथवा लास्टमा चाहिँ शरद बस्छ, उसलाई प्र्याङ्क गर्छौँ भनेर भनेको छौँ। Give me my money.
मलाई याद थियो, मलाई चाहिँ थाहा।
आदि गर्दैन अरे, सरी सरी।
गर्दिनँ।
र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe, अनि भिडियो मन पर्यो भने तपाईँले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् है त। सानो तर तपाईँको फेरि रेडी छ है हामी।
झ्याम्मामा झ्याम्मामा।
So hello everyone, welcome back to another new vlog, new day new vlog. र आजको भ्लग स्टार्ट भइसकेको छ र तपाईँहरूलाई धेरै धेरै माया छ मेरोबाट, यसरी नै सपोर्ट गर्नुहोस् होला र अगाडिको समयमा पनि अझै धेरै प्रोग्रेस गरेर लाने प्रयास गर्नेछु हजुरहरूको माया सपोर्ट पाएँ भने। र आजको दिन चाहिँ घरैमा हुनेछु, आज छुट्टी हो, आज विश्वकर्मा पूजा, इन्द्र जात्रा पनि हो। अनि आजको दिन चाहिँ यस्तो मौसम चाहिँ यस्तो भइरहेको छ, घामहरू लागेको छैन, तैपनि मैले चाहिँ लुगा धुनु पर्यो भनेर चाहिँ यहाँनिर यसरी निकालिरहेको छु होइन। र आज चाहिँ म दिनभरि नै घरमै बस्ने प्लान गरेको छु। हुनु चाहिँ अहिले पाम्लासोलको प्रोग्राम राबङ्लामा चलिरहेको छ, तर जाने प्लान गरिनौँ हामी। भोलि फाइनल डे हो, त्यो दिन चाहिँ भोलि चाहिँ हामी जान्छौँ होला सायद। अनि आज चाहिँ त्यही हो, हिजो चाहिँ हाम्रो साथीहरू पहिला हामी क्लास 3, 4, 5 देखि पढेको साथीहरू है, साथी अथवा नानाहरू अथवा आफ्नै दाजुभाइहरू जस्तो, तर मिल्नु चाहिँ हामी सँगसँगै पढेकोले गर्दाखेरि साथी जस्तै छौँ, एकदमै बेसी मिल्ने। र पढाइ सकेपछि अब पढाइ हुँदै गयो, आफ्नो आफ्नो पढाइ हुँदै गएपछि त्यहाँदेखि आफू आफू कामहरू गर्नु थाल्यो, आफ्नो आफ्नो जिम्मेवारी बढ्दै गयो। त्यहाँदेखि अब एकअर्कामा भेटघाट छैन, पहिलाको जस्तो त्यो छैन नि त, हुँदैन होइन। त्यहाँदेखि हिजो चाहिँ हामी भेट गरेको थियौँ र आज चाहिँ हामीले प्लान गरेको छौँ कि हिजो नै हामीले बेलुका प्लान गरेको छौँ कि आज दिनमा चाहिँ हामी भेट गरेर त्यहाँदेखि केही त्यो पहिलाको जस्तो हुनु नसके पनि अहिलेको अब रियुनियन भएर है एउटा केही समयहरू बिताउँ भन्ने विचारले आज सोचेका छौँ। र फन टाइम हुनेछ एकदमै। हिजो पनि बेसी हाँसेकोले चाहिँ यस्तो योहरू सबै दुखिसकेको थियो होइन, बेसी हाँसेकोले। र हामी चाहिँ भेट भएपछि त्यस्तै हो नि त, अब गफ पहिलाको गफहरू निस्किन्छ, के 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 गरेकोहरू होइन। अन्त त्यही हो, आजको ब्लग के कस्तो हुनेछ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला अगाडिको भिडियो। र साथी हो, म तपाईँहरूलाई सिल्कवर्म देखाउनु गइरहेको छु, तर कतिजना तपाईँहरूले देख्नु पनि भएको छ होला। र गाइस, यो चाहिँ हो सिल्कवर्म अथवा रेशमी किरा पनि भनिन्छ भनेर मैले तपाईँहरूलाई जानकारी दिइहालेँ। र जुन चाहिँ मैले अहिले तपाईँहरूलाई सिल्कवर्म देखाएँ, यसको चाहिँ साडीहरू बनाउने गर्छ अनि अरू लुगाहरू पनि सायद बनाउँछ होला, मलाई त्यस्तो जानकारी छैन, हुनुपर्ने। अन्त यसको चाहिँ एकदमै राम्रो कस्तो छ भने यसको भ्याल्यु छ है। र यो चाहिँ हाम्रो गाउँभरि नै यसलाई पाल्ने गर्छ, सालमा 2 टाइम्स दिन्छ डिपार्टमेन्टले। त्यहाँदेखि एक महिनाभित्रमा यो टक्कै सानो बच्चा आउँछ, एक महिनाभित्रमा यो मजाले भएर पनि हुर्केर बढेर यसलाई फ्याक्ट्रीमा पठाउनु पर्ने हुन्छ। र तपाईँहरू कतिजनाले देख्नु भएको छैन होला र को कोले देख्नु भएको छ कमेन्ट गर्नुहोस् होला। र अहिले भने चाहिँ म सिजनल फ्रुट खानुको लागि आइरहेको छु। र अहिलेको यो सिजनमा के हुन्छ होला गाइस, गेस गर्नुहोस् कुन चाहिँ फ्रुट हुन्छ होला। र अहिले भने चाहिँ यो अम्बक अथवा गुवाबा एकदमै अहिलेको लेटेस्ट फ्रुट यो यस्तो प्रकारले पाकिरहेको छ, यहाँनिर दामी दामी फलिरहेको छ गाइस। र अब एउटा खानु पर्यो भनेर यहाँनिर आएको। र अब चाहिँ म यो एउटा टिप्नु पर्यो, टेस्ट गरिदिउँ कस्तो छ होइन। अलग्गै पर गएर खानु र यहाँ झ्याङमै कोही छेउमा बसेर खानुको मजै बेग्लै हुन्छ गाइस। दामी पाएको छ। मलाई चाहिँ तर पाएको भन्दा अलिकति काँचो काँचो टाइपको हुन्छ नि, त्यस्तो मनपर्छ। एकदमै दामी छ गाइस। अब चाहिँ म यो खानु आँटिरहेको छु र बेसी देखाउँदिनँ, एक दुई गाँस खाएर कस्तो छ म तपाईँहरूलाई भन्नेछु। र यो चाहिँ सोल्डर र यहाँनिर फर्सीको सब्जी मजाले बनाएको छु होइन। अचार एकदमै दामी दामी भएछ। धन्यवाद क्यामेरा पक्रिदिनु भएकोमा। र मैले चाहिँ खाना मजाले खाइसकेँ होइन, र मैले तपाईँहरूलाई सबै देखाइनँ। र अब चाहिँ म यो जुन चाहिँ अघि मैले देखाएको यो लुगा सबै धुनुपर्ने छ र फेरि भेटौँ अहिले। ओए यता आइज, तिमीहरू चाहिँ यहाँ के गर्दैछ? तिमीहरू लुगा धोइदिन्छस् मेरो? धोइदिन्छस् दुईजना भएर? र हाम्रो यो घरको मेन मिस्त्री बाउ चाहिँ यता हुनुहुन्छ है। मैले तपाईँहरूलाई देखाएको थिइनँ हाम्रो मेन मिस्त्री, यता हेरिदिनु त।
मेन मिस्त्रीलाई त्यस्तो नगर न हौ, मलाई मगायो भने भरे।
हेर्दा चाहिँ सानो हुनुहुन्छ तर हेर्नुहोस् यो डल्लै घर बनाउने हाम्रो मिस्त्री चाहिँ यता हुनुहुन्छ। र च्यादरको काम मात्रै अर्को बुबुले गर्नुभएको होइन। र के भन्न चाहन्छ?
के भन्नु,
पछि गएर मेरो अर्को घर पनि बनाउनुपर्छ है।
कस्तो बिल्डिङ कि यस्तै कटेज हो कि?
बिल्डिङ कटेज दुइटै हो।
टाइल्स लगाएको बनाइदिन्छु ल।
चटक्कै। ल अहिले चाहिँ अब हाम्रो अभिदन भैया हेर्नुहोस् त एक झलक। ल तपाईँलाई मेरो च्यानलमा स्वागत छ।
धन्यवाद, धन्यवाद मिसा।
र अब अभिदन भाइ चाहिँ आज फिल्ड ड्युटीमा हुनुहुँदो रहेछ होइन। र आज चाहिँ अब सर्वेको कामले गर्दाखेरि चाहिँ यहाँनिर हजुर अब त्यतै लान्छु। र अहिले चाहिँ अब यहाँ बुबु र म चाहिँ हाम्रो यहाँ बारीमा GPS लोकेसनको त्यो क्यामेराबाट फोटो खिच्नुको लागि आएको छौँ। बुबुको कुन चाहिँ डिपार्ट पो भन्छ? एग्रिकल्चर, एग्रिकल्चर डिपार्ट। उहाँ अब भेन्डी पनि छ है बुबु हाम्रोमा। हो यस्तो फलेछ, खतरा फलेछ। र आजको मौसम चाहिँ यस्तो भइरहेको छ। ल कोपीको बिउ पनि एकदमै राम्रो भएर आउँदो रहेछ। तपाईँहरूलाई चाहियो भने 2 रुपियाँ गोटा किन्न सक्नुहुन्छ है। ल कहाँ जोतेर ल्याउनु भएको? ए कहाँबाट ल्याउनु भएको? ए अँ।
A few moments later.
र अहिले चाहिँ भने दिउँसोको 2:30 भइसकेको छ। र अब हामी चाहिँ यसरी पूर्णी नाना पनि आउनु भएको छ, भेला भएको छ होइन।
निकाल्ने म।
यहाँ मनिषा नाना पनि।
हेलो।
र अब चाहिँ हामी शरदलाई पर्खेको, तर शरद चाहिँ आइपुगेको छैन। हाम्रो मनिषा चाहिँ यस्तो राम्रै भएर आएको छ आज।
ब्युटिफुल भएर आएको छ।
भिडियो गर्छु भनेको, भ्लग बनाउँछु भनेको थिएँ कि यहाँ हेर्नु नि। र आज चाहिँ अब हामी चार
तिमी चाहिँ देखिँदैन छैन हामीलाई भन्नु नि।
र आज चाहिँ हामी चारजना भेला हुँदैछ, शरद, मनिषा नाना, पूर्णी।
दुईजना त अर्को अर्कै हो क्या भन्यो नि त। It's me Purnima भन्ने।
तर हामी चाहिँ मैले भनिहालेँ हामी चाहिँ एउटा साथी जस्तो हो होइन। अन्त सबित बाबु पाँचजना चाहिँ आज हाम्रो अब च्यालेन्ज हुनु गइरहेछ, रामेन च्यालेन्ज आज होइन। र अहिले चाहिँ भने अब म पानीपुरीको सरसामान किन्नुको लागि जाँदैछु। माथिको दोकानमा चाहिँ छैन रहेछ नि त, अन्त रामेन चाहिँ माथि नै पाइहाल्यो माथिल्लो दोकानमा, त्यहाँ चाहिँ शरदले किन्दैछ। र म चाहिँ अहिले अब यहाँनिर पानीपुरीहरूको सरसामान किन्नुको लागि आएको छु। अन्त वाटरमेलनहरू पनि पायो भने चाहिँ किन्छु भनिरहेको छु। र अहिले चाहिँ भने म यहाँनिर हाम्रो देवप्रकाश दाजुहरूको दोकानमा सपिङ गर्दैछु। र अब चाहिँ यहाँनिर पानीपुरीको रोटी किन्नु लागेको। कोक पनि रहेछ नि तपाईँको है, कति पर्छ यो ठुलो बट्टाको? र तपाईँकोमा त प्रायः सबै आइटम रहेछ है,
छ दुःख सुख अहिले चाहिँ।
प्रायः। र अहिले भने चाहिँ सामानहरू किनेँ मैले पुच्काको, त्यहाँदेखि फ्रिजमा राखेको कोकहरू पनि किनेँ। त्यहाँ अब चाहिँ जाँदैछु घरतर्फ। घाम चाहिँ एकदमै बेसी लागिरहेर अलिक साह्रो पर्दैछ। र अहिले चाहिँ भने म यहाँनिर पुच्कामा लगाउनुको लागि यो धनियाँ टिप्दैछु। यो चाहिँ ठुलो धनियाँ, एकदमै यो चाहिँ बस्तीमा अभाइलेबल हुन्छ, यहाँ हेर्नुहोस् एकदमै राम्रो हुन्छ। अब यो चाहिँ पुच्काको आलुमा लगाउनुपर्छ है त यो।
A few moments later.
र अहिले भने चाहिँ अब हामीले खानेकुराहरू सबै रेडी पारिसक्यौँ र आज चाहिँ हामी पाँचजना यहाँनिर भेला भइसकेको छौँ।
भएन।
मैले अघि भने को को हो भनेर, र फेरि एकपल्ट देखाएँ, सबित बाबु हुनुहुन्छ, मनिषा, पूर्णी, शरद अनि म गरेर हामी पाँचजना छौँ। र हामीले खानेकुरा के के बनाएको छौँ भन्दाखेरि पानीपुरी यहाँनिर दुई भाँडा छ, यहाँ पनि छ र यहाँ पनि छ। र यो चाहिँ पानीपुरीको इन्ग्रिडियन्ट भयो। यहाँनिर चिसो फ्रिजमा राखेको कोक, वाइवाई छ, यहाँनिर गुल्ले मिठाई छ,
सब बिगारेर छ नि एउटा।
पानीपुरी चाहिँ कस्तो हुन्छ च्यालेन्ज चाहिँ?
अन्त यहाँनिर चाहिँ पानीपुरीको
कसले बेसी
कसले पनि फेरि यस्तो पो छ नि, यो हार्ने चाहिँ नि जित्नेले जे भन्छ त्यही गर्नुपर्ने।
सुप, यहाँनिर चाहिँ अहिले
ए एउटा सानो मलाई यस्तो मिलेको भए हुन्थ्यो, एक म त उयसमा खान्छु नि, राख्दै।
र यहाँनिर चाहिँ अब यो के भन्छ रामेनको मसला फिट्दैछ दुईजनाले होइन।
छिटो खाने चाहिँ होइन?
छिटो खाने चाहिँ
र आज चाहिँ हाम्रो कस्तो हुन्छ भने हाम्रो
होइन, टाइम बनाउनु पर्छ नि, टाइम सबित भयो।
यो रामायण चाहिँ कस्तो? रामेन चाहिँ टाइम हो, यो चाहिँ जसले बेसी खान्छ त्यही गर्नु न हामीलाई, होइन?
रामेन चाहिँ कसले छिटो खाने, पानीपुरी कसले बेसी खाने, केटीहरूले जित्छ होला नि पानीपुरी खाने त, यो दुईजनै होला। फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड रामेन चाहिँ यता होला, किनभने अस्तिको खतरा विनर चाहिँ यता हो नि त।
होला है, फर्स्ट सेकेन्ड हुन्छ एक पुस्नु।
यो पनि हाल्नु, कति बेला खुवाउनु जस्तो भइसकिसक्यो है,
अन्त त
मुखभरि पानी आइसकेन।
त्यस्तो त्यस्तै हुँदैछ देखेर, रामेन देखेर।
र आजको हाम्रो गेट टुगेदर चाहिँ कस्तो हो भने अब हामी सबै बिजी हुन्छ नि त आफ्नो आफ्नो कामले गर्दाखेरि होइन।
दामी दामी टेस्ट भयो। वाउ, सेट है।
हाम्रो पूर्णी पनि गेजिङमा ए पेलिङमा, पेलिङ एसबिआई ब्याङ्कमा काम गर्नुहुन्छ र एकदमै बिजी हुन्छ।
फिलिङ हौ
यता अब सबैजना कामै गर्नुहुन्छ होइन, आफ्नो आफ्नो काम छ र सबै बिजी हुन्छ। अन्त यसो सम टाइम यसरी भेला भएको बेलामा चाहिँ यसो इन्जोय गरौँ, यसो हँसी मजाक फन टाइमहरू बिताउँ भन्ने विचार।
भन्छ यहाँ हेर त।
दुःखको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ दुईजना चाहिँ अब बिहा गरेर जान्छन् होइन,
भन्ने हो फेरि हामीलाई।
अब यस्तो फर्केर आउँदैन यो समय, के भेनासँग एकदम हामी साथी जस्तो भएर गर्नु सकिन्छ
यस यस यस।
गर्नु सकिन्छ।
होइन, त्यो हो।
ठिकै हो।
डरले नि बसेन सबै जग्गा भनेर नि। लु थाप्दा बुनी
अम्बो कस्तो पिरो बनायो त, डल्लै भुँडी पोल्नु थाल्यो अब मेरो।
अन्त त
ल यहाँनिर चाहिँ अब भाग लगाउनु थालेँ।
एकछिन
यो पो कराएको करा गर्दैछ, यसलाई पनि अलिक चखाइदिइहाल त शरद मुखमा दल्छ त,
पिरो भएर तिमी मर्छौ ल नौ।
ढल्छ त तिम्रो बिरालो,
अन्त त
तिमी मर्छौ ल अरे, बिरालोलाई पनि इज्जत गर्छ
साह्रै खोज्दैछ।
तिमी मर्छौ ल, गर्नुपर्छ नि त इज्जत बिरालोहरूलाई।
हाम्रो बुनीले।
अर्को पो छ त यत्रो यत्रो क्युट न क्युटहरू।
वाह, भाग चाहिँ दामी लाउँछ यता हाम्रो मनिषाले।
चस्मा झरेर यहाँ यसरी हेर्न भइसक्यो।
बेसी नभन राज नभन।
आज चाहिँ गाइस हाम्रो खासमा हो भने चाहिँ 1 बजी भेला हुने प्लान थियो, तर भनिदिइहाल त पूर्णी कति कति बजी, 2:30 आउने यता हो, यता हो, ए झन्डै 2:30 हुन आँट्यो त यता आउँदा।
हामी म त 1:30मै आएको, एक 1:30। ए अँ
यता चाहिँ अलिक ढिलो आयो, तर धन्दा काम गरेर आयो, यता चाहिँ सामान ल्याउँदै आयो होइन। ओइ उहाँ धुनु उठ्छ
के मैले आएर काम गरिनँ?
गरेँ नि, तर ढिलो आयो नि दुईजना
भाँडामै खाने चाहिँ को हो?
म
होइन, प्लेटमा हौ।
एकछिन ल, म एकछिन ए सरी सरी सरी, उयो
भाँडामा खानेले त सक्दैन होला है,
अम्बो गाइस यहाँ हेर्नु थुकाइसक्यो होला है। शरद त अघि यहाँनिर यसो अरे नि, पानी भए त म खाँदै गर्थेँ नि यो भन्छ, उसलाई पुरै खुवाउनु लागेछ कि। हाम्रो रामेन च्यालेन्जको लिजेन्ड चाहिँ यहाँनिर चुपचाप बसिरहनु भएको छ अहिले होइन। ऊ स्टार्टमै ऊ प्लास्टिक पनि चाट्न थाल्यो अब।
ले मात्रै भनेछ बुबुले चाहिँ
तर आज नयाँ फेसहरूले कुछ गरेर देखाउँछ कि भन्ने आशा छ।
अस्ति हामी सबित भयो, हामी भाउजूसँग पनि गर्ने भएको थियो, फेरि त्यति बेला के पो भयो गेजिङमा,
फर्स्ट सेकेन्ड त
तिमी मानेनौ।
अँ म मानिनँ नि त है।
सायद भयो होला फर्स्ट त।
आज पनि अचानक खासमा त हामी चटपटे र यो पानीपुरी गर्ने भएको थियो, फेरि रामेन भनेर चाहिँ दुईजनाले भनेर चाहिँ
म आज खाने मुडमा छुइनँ।
भयो
अब सुरु गर्छ, यो त सँगै सुरु गर्नुपर्छ नि फेरि।
बस।
ल गाइस, अब चाहिँ भने हामी यो रामेन र पुच्का इटिङ च्यालेन्ज गर्न गइरहेका छौँ र एकदमै रमाइलो हुन्छ होला, हेर्दै गर्नुहोस् होला।
टारेको
तर तपाईँहरूलाई भन्नुपर्दाखेरि म यो भिडियोलाई चाहिँ दुई भागमा बाँड्दैछु।
मेरो त हात
आजको भिडियो एउटा चाहिँ भ्लग हुन्छ र एउटा चाहिँ च्यालेन्ज भिडियो चाहिँ अर्कै हुन्छ। र जुन चाहिँ तपाईँले अहिले यो भ्लग हेर्नुहुँदैछ, यो भ्लगमा चाहिँ हल्का हाइलाइट मात्रै हुन्छ र यसको पुरा भिडियो च्यालेन्ज भिडियो अनि च्यालेन्ज कसले
यो चाहिँ भाँडाको चाहिँ म
हेलो,
जित्छ उसले चाहिँ टास्क दिन्छ हामीले चारजनालाई, जे टास्क दिन्छ त्यही गर्नुपर्ने हुन्छ होइन।
पुनी यता जा त यहाँ
र त्यसको लागि चाहिँ तपाईँले म अर्को भिडियो अपलोड गर्नेछु, त्यसमा हेर्न पाउनुहुनेछ र हेर्नु नभुल्नु होला।
भाँडाको पो मिठो भएछ हौ, पुरा पिरो भएछ हौ है।
र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe. अनि भिडियो मन पर्यो भने तपाईँले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् है त। पहिला यो खायो, त्यहाँदेखि फेरि पानीपुरी पनि खाइहाल्नु कि पुच्का मात्रै, यो मात्रै खाएर बनाऊ है एउटा
होइन, बस्ने।
यो खाएर केही नखाई 1 मिनट अब को बेसी बस्नु सक्छ होइन?
बस्नु पर्यो। अँ
टास्क चाहिँ एकजना जसले जित्छ उसले जे दिन्छ त्यही गर्नु पऱ्यो है।
के हो त्यस्तो त होइन, गुलिएर गर्नु
हो, त्यसो त नगर्नु।
ल सबैले हेलो भन्ने, ल
हो।
लु
हेलो, ल 3 2 1 go.
Let's just
जरा
मलाई बेसी दियो क्या।
मेरो पनि सकै सकै।
रिजल्ट आयो।
यति साह्रो पिरो भयो कि डल्ले सबै जति मेरो मलाई पऱ्यो जस्तो लाग्यो।
ए हो,
टेस्ट अर्कै भयो नि,
मलाई चाहिँ के भयो भन्दा चाहिँ नि,
झन्
त्यो रामेनको टेस्ट अर्कै भयो डल्लेको।
यो पनि खाँदा हुन्छ गुलियो पनि एकैमा।
मलाई चाहिँ के भयो भन्दा त यो हातमा अघि फेर्दाखेरि खोल्दाखेरि भेटेको पनि यहाँ लगाइपठाएँ आँखामा हो, आँसु आइन्जेल भयो।
त्यसमा पनि खेल्ने होइन?
म त्यसै खान्छु एउटा।
त्यो पनि त्यो त्यसो खानु पाउँदैन।
सबैले कतिवटा हाने नि, 10-10वटा रेडी पारौँ हो।
ओके
कसले छिटो खाने त्यो चाहिँ 1 2 3 गऱ्यो, त्यहाँदेखि चाहिँ
पुच्काको चाहिँ लु
ए 15 है।
भयो त तिमी।
औ 1 2 3 4 5 6 7 8 9 10 11 12वटा नै पऱ्यो मेरो त।
अँ अब अट्दैन, सबै पो अट्दैन रहेछ त।
3 3 6 3 9 10 11 12।
12वटा
तर साँच्चै भनेको म त पुरा डल्ले खोर्सानीको पेस्ट चाहिँ मलाई मात्रै पऱ्यो जस्तो लाग्यो है।
के भन्थ्यो हौ, सबैलाई एउटै
कति डरलाग्दो पिरो भएको जस्तो भएको ल। तिमी दिने है,
ए मलाई चाहिँ आलु नदिने,
ऊ यहाँ ऊ
यही हाल्नु न त, तर मेरो एउटै हो।
अन्त मैले त यताबाट केही देख्दिनँ नि त।
मेरो पनि भयो।
म पनि त तन्किँदैछु बेबी। हाल त भक्कु भक्कु हाल्दैछस् क्या हौ।
मैले कहाँ यी हेर,
ए यो त कम्ती नै भएछ नि अन्त, बेसी बेसी के हो यति थियो त। अब भरे सुपसँग मात्रै खाने है।
आलु चाहिँ 5 केजी उसिन्नु पर्दैछ नि।
ल
ल हेलो एभ्रिवान, र अब फेरि हाम्रो नेक्स्ट राउन्डमा चाहिँ के छ भने हाम्रो पुच्का इटिङ च्यालेन्ज हुन गइरहेको छ। र यहाँनिर चाहिँ हाम्रो सबैको प्लेटमा 15-15वटा पुच्का हामीले रेडी पारेको छौँ।
मिर्ची च्यात्त देख्दैछ।
आलु पनि एकदम रेडी, सुप सबैको एक एक ग्लास सुप पनि खाइसक्नुपर्ने छ। तर जसले छिटो पुच्का अनि यो सुप कम्प्लिट खान्छ त्यही विनर, अनि त्यसले नै आजको टास्क दिन्छ। र चारजना चाहिँ
सुप पनि खाइसक्नु।
खाइसक्नु भयो त्यो खाइसक्छ, यति सुप यसमै जान्छ।
चारजना चाहिँ लुजर।
औ
रेडी गाइस, उहाँ हेर्नु न, रेडी?
ओके
उहाँ हेर्नु न, रिएक्सन भिडियो बनाउँदै। यता ready?
ready Ready.
Ready.
3 2 1 go. औ मुनिबाट छोड्छ है। ओ नाच
हारेको हारेको साथीले बित्दायो म त।
दा जित्न हाल्यो तिमीले। मुखमा छ
शरदले पनि सक्यो।
होइन, उसले उसको मुखमा छ।
यहाँ हेर न, सरद काम गर्दैछ त पसिना आउँदैन बिचरा, आज खानु पसिना आयो।
र अब चाहिँ भने हामी एउटा सर्ट भिडियो बनाउन गइरहेको छौँ र त्यो सर्ट भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। र के भने तपाईँहरूले हेर्नुभएको छ गिभ मी my money भन्ने, र त्यो चाहिँ हामीले गर्न गइरहेको छौँ, तर अलिकति फरक ढङ्गमा फरक प्रकारले हामी गर्न गइरहेको छौँ। र अरू प्र्याङ्कमा चाहिँ तपाईँको लास्टको मान्छेलाई त्यसलाई प्र्याङ्क गर्छ भने आज चाहिँ हामी बिचको एकजना मान्छे सेकेन्ड लास्टको मान्छेलाई गर्नु गइरहेको छौँ। तर उसलाई चाहिँ याद छैन, उसलाई चाहिँ भनेको छौँ हामी लास्टको मान्छे अथवा लास्टमा चाहिँ शरद बस्छ, उसलाई प्र्याङ्क गर्छौँ भनेर भनेको छौँ। तर हाम्रो अरू सबै फेरि हामी सल्लाह गरेर चाहिँ हामीले सेकेन्ड लास्टको मान्छेलाई प्र्याङ्क गर्ने, त्यो चाहिँ त्यहाँनिर चाहिँ मनिषा बस्छ होइन, उसलाई गर्ने भनेर हामीले सल्लाह गरेको छौँ। र उसले कस्तो रियाक्सन दिन्छ let's see होइन। र त्यो कुरा चाहिँ हामी चारजनालाई मात्रै छ। यसमा चाहिँ हामीले दुई ग्रुप मिलेर हामीले सल्लाह गरेको छौँ र हेर्दै गर्नुहोस् होला अगाडिको भिडियो कस्तो हुनेवाला छ है त। यस्तो बस्नुपर्छ है, अलिकति जाउँ, अलिक पछाडि।
कस्तो गर्छ एक्सन चाहिँ मलाई थाहा छ नि।
यस्तो गिभ मी my money.
होइन होइन, अब यो त अन्त थाहा पाउनु पऱ्यो त।
कतिपल्ट
गिभ मी my मनी हौ, मनी हौ यस्तो।
अन्त शरद चाहिँ झुकेको जस्तो गर्नु पऱ्यो कि के हो?
छिर्नु
ल
ल
तिमीले चाहिँ
कसले गर्छ फर्स्ट?
उसले गर्छ नि अन्त।
म जान्दैन
ए
उता बज्यो।
यस्तो है,
यस्तो यस्तो मनी पनि यो चाहिँ होइन, यो चाहिँ एप्पल होइन, यस्तो यस्तो गर।
यस्तो यस्तो यस्तो। ल रेडी,
एप्पल होइन।
यस्तो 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 यस्तो।
ल
Give me my money.
Give me my money.
यहाँ आउनु नि तपाईँ।
Give me my money. Give me my money. मलाई याद थियो,
रिएक्सन हेर्नु न।
मलाई याद थियो, मलाई नै थाहा।
उयो हुन्छ नि, आदि गर्दैन अरे। सरी चली अब यो कहाँ हुन्छ गाइस? यहाँ हेर्नुहोस् अब।
म पनि गर्दिनँ नि त होइन।
अँ, हुँदैन।
बराबर हो।
डेढ डेढ यो अलग हो, यो रिल्स अलग हो।
त्यो
अँ, सरी सरी, कान पक्रेर भनिदेऊ न। झलझली आँखामा, झलझली आँखा,
कसको बस्छ
दिन म बिर्सन तिम्रै हो यो लाई जो जाऊ, तिमी पनि नाच्यो होला। यो म्यासअप हो नि त। चोली राम्रो पालपाली ढाकाको, ट्याङ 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 ट्याङ, हेराइ राम्रो मायालु आँखाको, ट्याङ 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 ट्याङ। म्यासअप हो नि त।
हुस्न तेरा तोबा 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 तोबा।
ओ छिटो छिटो, म्यासअप हो यो।
हुस्न तेरा तोबा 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 तोबा।
खैरो कपाल, खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप
तिम्रो, आहा पिपल पाते ओठ, अलि सुन्दर मुस्कान तिम्रो,
राई माइलाले गावै छाड्यो रे, राई माइलाले गावै छाड्यो रे। जाऊ तिमी नाच। बाटो छेकिदेऊ न।
त्यस्तै हो भने त अब यो त पुरै भएन, रोशन र उसलाई पनि नचाउनु पर्छ।
चीटिंग करता है तू।
हामी गीत गाएर
गीत गाउने ल, हामी नाचिदिन्छौँ। ल अब हामी फेरि यहाँनिर पनि फेल खाइहाल्यौँ हो, गीत कम्प्लिट नजान्नुले। अब उनीहरूले पनि गीत कम्प्लिट जानेन भने चाहिँ फेरि उनीहरूको टर्न। ल दुईजनाले गीत गाउँछ, हामी चाहिँ नाचाइहाल्यो। ल सानो तर तपाईँ गाउँ फेरि।
अच्छा।
दिलबर दिलबर।
छ्या सानो तर तपाईँ गाउनु पर्यो।
ल गीत गाउने रे हाँसेर।
सानो तर
ल ल ल ल काँटा
काँटा जे गीत गायो त्यही नाच्नु परेन। ल
हामी नाचिहालौँ।
काँटा।
ओ ओ ओ ओ सानो तर
आहा पिपल पाते ओठा अनि सुन्दर मुस्कान तिम्रो।
ओहो
खैरो
लल्लरी लल्लरी ला, दार्जिलिङको रेल, दार्जिलिङको रेल ठुली चढी घुमाउला, झ्याम्मामा झ्याम्मामा उस, झ्याम्मामा झ्याम्मामा उस, सिक्किम घुमाउला, खरसाङ डुलाउला नि माया।
भयो। खरसाङ भनेको के हो? खरसाङ कहाँ हो खरसाङ भन्ने चाहिँ?
अब लास्ट सुशील बुबुको जस न एउटा आउनु नि। अघिको तोबा तोबा यसो अघिको
होसन तेरा तोबा
ए बिस्तारै गर न स्टेप, ए अलिक गाउ न बिस्तारै।
होसन तेरा
लु लु
कतिको अन्त बिस्तारै ठिक स्पिड।
त्यहाँदेखि स्टार्ट।
ल होसन
गाउँ न हौ।
होसन तेरा तोबा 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 होसन तेरा तोबा तोबा तोबा। अलिक क्यासेट बिक्री गरेछ। होसन तेरा तोबा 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 होसन तेरा तो तो तो। सो हेलो एभ्रिवान, यो चाहिँ भिडियोको एकदमै हामी एन्डमा आइपुग्यौँ र एकदमै आजको दिन कस्तो भयो भनिदिइहालौँ,
रमाइलो एकदम।
कस्तो भयो भनिदिइहालौँ छिटो।
दामी दामी अगायो।
शरद कस्तो भयो आजको दिन?
आजको दिन एकदम रमाइलो, अगाइयो।
र हामी योभन्दा दामी दामी अझै भिडियोहरू लिएर आउनेछौँ फेरि अघिल्लो दिनहरूमा। र आजको लागि भने यति नै।
लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला हाम्रो भाइको च्यानललाई। अनि आउने दिनहरूमा हामी अझै दामी दामी होइन रमाइलो रमाइलो कन्टेन्ट लिएर आउनेछौँ पक्कै पनि भनेछ अरे। धन्यवाद।
तपाईँहरूले लाइक गरिदिनु हुनेछ अवश्य।
यो अनुहारहरू फेरि आउनेछ यो क्यामेरामा होइन, स्टे ट्युन।
मेरो भ्लगमा आउनेछ,
रोशनको भ्लगमा।
रोशनको भ्लगमा आउनेछ।
खुसी लाग्यो धेरै बादमा भनौँ, महिना बादमा होइन।
होइन, अब अगाडि आउने कुनै दिनमा चाहिँ हामी अब सबै ब्याचमेटै गरौँ न होइन, क्लास 10 को
मिसिङ छ नि त प्रितम होइन,
सबैजनालाई हामी मिस गरिरहेछ नि त।
सबैजनालाई
यो भिडियोबाट चाहिँ भन्न चाहन्छु कि हाम्रो क्लास 10 को ब्याचमेटहरू जहाँ जहाँ पनि छ हाम्रो गाउँठाउँमा होइन, हामी यति भेला भएको छौँ, तर पनि अब बादमा चाहिँ हामी फेरि पुरै ग्रुपै भेला भएर फेरि नयाँ कन्टेन्ट लिएर नयाँ भिडियो लिएर आउनेछौँ है। अन्त तिमीहरूलाई मिस गर्दैछौँ यो भिडियोबाट सबैजनालाई। प्रसन्न, प्रितम, को को हुनुहुन्छ
सबैजनालाई miss you.
We miss you everyone.
Everyone.
Bye bye guys.
तेरा
तोबा तोबा तोबा।